12 वर्षीय अबोध बालिका सम्झना कामीलाई असोज 7 गते बलात्कारपछि हत्या गरिएको छ। यो हत्या मानव जातिको इतिहासमा एक बर्बर हत्या हो, एक बर्बर एक निन्दनीय हत्या हो, जसले सिङ्गो मानव जातिलाई लज्जित मात्रै बनाएको छैन कि आगामी पुस्ताले हामीलाई गर्ने कतिपय प्रश्नहरू पनि यो हत्यासँगै हामीतिर देखिएको, सोचिएको हामीले पाउँछौँ। यसको एउटा निरन्तरता छ। यी सम्झना कामीलाई न्याय दिलाउने अभियानमा हामी सहभागी भइराख्दा के हाम्रो समाजमा सम्झना कामीहरू बलात्कार भएर हत्या हुनुपर्ने कुनै यो नयाँ घटना हो? के कुनै नयाँ घटना हो भन्दा हामी भन्न सक्छौँ कि यो नयाँ घटना होइन। हाम्रो आँखा सामुन्ने धेरै सम्झना कामीहरू बलात्कृत भएर र हत्या भएको छ र यद्यपि आजसम्म यो राज्यले हत्याराहरूलाई कारवाही गर्न सकेको छैन, हत्याराहरूलाई पत्ता लगाउन सकेको छैन। निर्मला पन्त, अङ्गिरा पासीहरूको मृत्युसँगै अर्को एउटा नयाँ श्रृङ्खला सम्झना कामीहरूको बलात्कारपछि हत्या भएको छ र यसरी हेर्दा, रूपमा हेर्दा यो हत्यामा कोही ABCD कोही अरूको संलग्नता हुन सक्छ, तर सारमा यो हत्यामा काहीँ न काहीँ आजको सत्ताले, आजको व्यवस्थाले जुन कल्चर, जुन संस्कृतिको डेभलप गरेको छ, यी हत्याहरूमा आजको सत्ता जिम्मेवार छ। आजको सत्ताले निर्माण गरेको संस्कृति जिम्मेवार छ। यदि यो सत्ता जिम्मेवार छैन भने हामीले यहाँ बुझ्नुपर्ने अर्को विषय के छ भने निर्मला पन्तको हत्यारालाई सजाय दिने सन्दर्भमा वा निर्मला पन्तलाई न्याय दिने सन्दर्भमा राज्यले जुन प्रकारको न्याय प्रणालीलाई करार गर्यो, त्यही न्याय प्रणालीमा टेकेर आज सम्झना कामीहरूको हत्या भएको छ। त्यसैले यो हत्याको न्यायको, यो हत्याको निरूपणको विषयमा हामीले चर्चा गर्दै गर्दा यो हत्या, यो राज्य सत्तासँग यसको सम्बन्ध के हो, यसको अन्तर्विरोध के हो, हामीले खोज्न जरुरी छ।
देशमा एकपछि अर्को बलात्कारका घटनाहरू भइरहेका छन्। त्यसैले यो कोभिडको पनि कुनै प्रवाह नगरिकन, राज्यले भनेका प्रोटोकलहरूको पनि फलो नगरिकन आज हामी यो सडकमा कुनै तमासा देखाउन आएका होइनौँ। हामी हरेक प्रत्येक घरको समस्याहरूलाई र प्रत्येक घरमा भएका समस्याहरू र यस्ता घटनाहरू प्रत्येक घरका घटनाहरू हुन् र यस्ता घटनाहरू आज सम्झना विकाको विकको रूपमा मात्रै होइन, यो भोलि प्रत्येक घरमा घट्न सक्ने घटनाको खबरदारी गर्न यो सडकमा आएका हौँ। हामी सबैलाई थाहा छ, हामी यो अपराधमा संलग्न अपराधीले कारवाहीको भागीदार बन्नुपर्छ, राज्यले दण्ड सजाय गर्नुपर्छ, हामी सबैलाई थाहा छ। र कुनै पनि अपराधीहरू यस्ता अपराधबाट नउम्किउन् र तिनीहरू जति सक्दो चाँडो कानुनको कठघरामा आउन् भन्ने हामी चाहन्छौँ। तर सवाल एउटा अपराधी, अपराध गरेको अपराधी कानुनको दायरामा आउने मात्रै कुरा होइन। हाम्रो समग्र कुरा भनेको यस्ता अपराध नै हुने कुरालाई कसरी निरुत्साहित गर्न सकिन्छ, कसरी निस्तेज गर्न सकिन्छ। एउटा अपराधीले यस प्रकारको बलात्कार र हत्याका कुनै घटनाहरू घटाउनुभन्दा अगाडि ऊ नशामा छ भने पनि उसले 10 पटक देशको कानुनलाई सम्झिएर र यो अपराध पछाडि हुने दण्ड र सजालाई सम्झेर 10 पटक सोचोस् र उसले सेवन गरेको मादक पदार्थले पनि उसलाई छोडोस्। यस्तो प्रकारको कानुन बनाउनु पर्यो, अपराधीलाई दण्डित गर्नु पर्यो र अपराध गर्नुभन्दा अगाडि अपराधीले 10 पटकसम्म सोच्ने त्यस्तो कठोर कानुन बनाउनु पर्यो, जसलाई हामी भनिरहेका छौँ। देशले यति बेला यस्ता प्रकारका जघन्य अपराधहरूमा फाँसीकै सजायको घोषणा गरोस् भन्ने हामी माग गर्न चाहन्छौँ।
आजको दलाल पुँजीवादले, आजको न्यायालयले, आजको प्रहरी प्रशासनले यसका विरुद्धमा आफूलाई तयार पारेको देखिन्न। त्यसकारण सबै युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु कि यो बलात्कार र यो बलात्कार पछिको हत्याको विरुद्धको आन्दोलन भनेको पितृसत्ता र जात व्यवस्थाले पारिदिएको जुन संस्कृति छ त्यो संस्कृति विरुद्धको अभियान हो। यो अभियानमा लाग्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसको लागि एउटा मात्रै शर्त छ, त्यो भनेको महिलाहरूको स्वतन्त्रता हो। महिलाहरूको स्वतन्त्रताको लागि एउटा मात्रै शर्त छ, महिलाहरूको आत्मनिर्भरता हो। आत्मनिर्भरता बिना यो संसारमा कुनै देश स्वतन्त्र भएन। आत्मनिर्भरता बिना यो देशमा कोही मान्छे स्वतन्त्र हुँदैन। त्यसकारण महिलालाई आत्मनिर्भर बनाउनको निम्ति पहिलो कुरा लाल पूर्जा दिनु पर्यो। लाल पूर्जाबाट सुरु हुन्छ महिलाको आत्मनिर्भरताको यात्रा, अनि मात्रै उसले आफूले आफै बाँच्न पाउने उसको अधिकारको ग्यारेन्टी हुन्छ।
यसको अध्ययन गर्न जरुरी छ। अर्को विषय यो जात व्यवस्थाको एउटा परिणति पनि हो भन्ने हामीलाई लाग्छ कि नेपालमा नेपालको कानुनले पनि मूलत जातीय विभेदको आधारमा कुनै पनि उत्पीडन पारिने छैन भनेको छ।
कानुन त त्यो कुरा लेखिएको भए पनि आज जनताको जीवनलाई हेर्ने सन्दर्भमा, आज उत्पीडित जनतालाई वर्गलाई समेट्ने सन्दर्भमा केही छ। हामीलाई के लाग्छ भने जात व्यवस्था आज कायम छ र मूलत यसको संरक्षण अहिलेको दलाल प्रतिक्रियावादी सत्ताले गरेको छ, अहिलेको सरकारले गरेको छ। मान्छेलाई जन्मको आधारमा दलित भन्ने, जन्मको आधारमा अछुत देख्ने यो सत्ता वास्तवमा दलित हो, यो सत्ता वास्तवमा अछुत हो। त्यस हुनाले यसको अन्तर्विरोध, त्यस हुनाले यसको समस्या, यसको जडता यो सत्तासँग छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीलाई खड्किएको विषय के हो भने यो देशमा उत्पीडित जनताहरूको राज्य छ कि छैन, उत्पीडित मजदुरहरूको यो देशमा राज्य छ कि छैन, महिलाहरूको यो देशमा राज्य सत्ता छ कि छैन, दलित र जनजातिहरूको, सीमान्तकृतहरूको, अल्पसंख्यकहरूको यो देशमा राज्य छ कि छैन, यो देशमा कानुन छ कि छैन, यो देशमा न्यायालय छ कि छैन, यो देशमा उनीहरूको सुरक्षा छ कि छैन। तर हामीले के देख्छौँ भने वास्तवमा उत्पीडितहरूको यो देशमा राज्य छैन, उत्पीडितहरूको यो देशमा कुनै कानुन छैन। उत्पीडित जातिहरूको, वर्गहरूको, क्षेत्रहरूको, समुदायहरूको, महिलाहरूको, दलितहरूको, आदिवासीहरूको, सीमान्तकृतहरूको यो देशमा राज्य छैन। त्यसो भने उत्पीडितहरूले, त्यसो भने महिलाहरूले, त्यसो भने दलितहरूले, जनजातिहरूले, सीमान्तकृतहरूले, किसानहरूले आफ्नो राज्य स्थापना गर्नका लागि, आफ्नो सत्ता स्थापना गर्नका लागि न्याय र अधिकारको पक्षमा अर्को एउटा नयाँ लडाईँ, अर्को एउटा नयाँ सङ्घर्ष, अर्को एउटा नयाँ क्रान्ति सङ्गठित गर्नुपर्ने जरुरी भएको छ। मैले संक्षिप्तमा तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो लडाईँ, यो अभियान, सम्झना कामीहरूको न्यायको लडाईँ, न्यायको अभियान हामीले यहीँ मात्रै रोक्नु हुँदैन। यो एउटा कुनै सम्झना कामीको मात्रै प्रश्न होइन, कुनै एकजना निर्मला पन्त वा अङ्गिरा पासीको मात्रै प्रश्न होइन। यो उत्पीडनमा परेका आम नेपाली जनताको प्रश्न हो, आम नेपाली महिलाहरूको प्रश्न हो, आम नेपाली दलितहरूको प्रश्न हो र यसलाई यही अनुसार निरूपण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र म भने कि आजको विद्यमान विश्व पुँजीवादी विश्व व्यवस्था र पुरुषवाद यी धेरै सङ्कटहरूको जडता हो। जबसम्म पुँजीवादको चाहिँ संरचनाबाट निर्माण भएका हाम्रो संरचनाहरू हामीले ध्वस्त गर्दैनौँ, जबसम्म पुरुषवादबाट निर्माण भएका सामाजिक संरचनाहरू हामीले ध्वस्त गर्दैनौँ, यहाँ एकजना बलात्कारीलाई फाँसी दिने कुराले, यहाँ एकजना अपराधीलाई झुन्ड्याउने कुराले मलाई लाग्छ सम्झना कामीहरूको न्यायको प्रक्रिया कम्प्लिट हुनेवाला छैन। एकजना बलात्कारीलाई फाँसी दिन यही राज्यले व्यवस्थापन गर्ला, एकजना सम्झनालाई शहीद यो राज्यले घोषणा गरिदिएला, उनीहरू हामीले ध्वस्त गर्दैनौँ। यहाँ एकजना बलात्कारीलाई फाँसी दिने कुराले, यहाँ एकजना अपराधीलाई झुन्ड्याउने कुराले मलाई लाग्छ सम्झना कामीहरू।